शिक्षा नै सामाजिक विकासको मूल आधार हो। गरिबीले पिल्सिएका चेपाङ जातिका बालबालिकाका निम्ति शिक्षा दिलाउन चेपाङ संरक्षण केन्द्रले पहल गर्दै आएको छ। यो संस्था चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 11 मङ्गलपुरमा रहेको छ। यो केन्द्रमा मकवानपुर, चितवन, धादिङ, गोर्खा जिल्लाका 150 जना चेपाङ बालबालिका तथा किशोर किशोरी छन्। उनीहरूलाई यो केन्द्रले निशुल्क रूपमा खाने, बस्ने, लुगाफाटो, कलम, किताब, कापी सबै सुविधा दिलाएको छ। जनगणनाको तथ्याङ्कले देशभरिमा चेपाङ प्रजाजातिको जनसङ्ख्या 84,364 जना रहेको देखाएको छ। यो केन्द्रको संस्थापक केपी किरण शर्मा हुनुहुन्छ। उहाँ गाम्बेसीको खबर मासिक पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। उहाँले चेपाङ जातिको बसोबास क्षेत्रमा स्थलगत अवलोकन गरी उनीहरूको जनजीवनबारे रिपोर्टिङ गर्नुभयो। लगातार 3 वर्षसम्म चेपाङ जातिका बारेमा अवलोकन गरेपछि ती जातिको शिक्षाबारे केही गर्ने अठोट लिनुभयो। चेपाङको जीवनस्तर शिक्षाका कारण सुधार हुन नसकेको पाए। उहाँ भन्नुहुन्छ, सरकारले डाँडामा स्कुल बनाइदिएको छ, तर गरिबीले खानपानमा समस्या भएपछि स्कुल जान सकेनन्। स्कुल नगएपछि शिक्षा भएन। शिक्षा नभएपछि त्यो समाजको उन्नति प्रगति भएन। 2068 सालमा पुग्दा 3 वर्षमा मैले चेपाङ जातिको जुन बिचल्ली देखेँ, जति ओडारमा बाजे बजैहरू भेटे, जति दुर्गमका कथाहरू भेटे, त्यसले शिक्षा बिना समाजको उन्नति प्रगति हुन सक्दैन भनेर 25 जना बालबालिका लिएर भाडाको घरमा राखी पढाउने अभियान सुरु गरे। उहाँले ओडाको सिफारिसमा आर्थिक विपन्न विद्यार्थीलाई लिएर निशुल्क आवासीय सुविधा सहित पढ्न जाने वातावरण निर्माण गर्नुभयो। अहिले केन्द्रको नाममा 1 बिघा क्षेत्रफलभित्र कम्पाउन्ड घेरिएको कच्ची पक्की गरी झन्डै 8 करोड रुपैयाँ बराबरको भौतिक सम्पत्ति जोडिएका छन्। देश विदेशमा रहनुभएका नेपाली सहृदय महानुभावहरूको सहयोगमा यी सम्पत्ति जोडेको संस्थापक शर्मा बताउनुहुन्छ। शर्माका अनुसार यहाँ रहेका चेपाङ बालबालिकालाई प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिइएको छ। त्यहीँबाट चेपाङ जातिको पहिलो सिभिल इन्जिनियर उत्पादन भई सरकारी निकायमा कार्यरत छन्। त्यसैगरी 3 जना भेटनरी जेटिए र 3 जना एचए हेल्थ असिस्टेन्ट सरकारी जागिरमै छन्। 12 जना स्टाफ नर्स विभिन्न सरकारी अस्पतालमा काम गरिरहेका छन्।